आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यो कोरोना भाइरस कोभिड-19 यो संसारैभरिको लागि महामारीको रूपमा फैलिएको छ। यसको चपेटामा हाम्रो देश पनि परिसकेको छ। अहिले भर्खर यो दोस्रो स्टेजमा हाम्रो देशमा पनि प्रवेश गरिरहेको छ। यद्यपि हाम्रो देशमा अहिलेसम्म महामारीको रूप लिइसकेको छैन, तर भन्न सकिन्न यसले अचानक महामारी लिन रूप लिन सक्छ। त्यसकारणले नेपाल सरकारले लकडाउन गरेको छ। लकडाउन गर्नुको अर्थ के हो भने हामी आफू सुरक्षित भयौँ भने, हामी कहीँ भिडभाडमा नगएर आफ्नै घरमा सुरक्षित भएर बस्यौँ भने यो महामारी हाम्रो देशमा फैलिँदैन। यसलाई अत्यन्तै आतङ्कपूर्ण तरिकाले प्रचार गर्ने काम पनि भएको छ र यसलाई फेरि अर्कोतिर यो केही पनि होइन, खेलबाड हो भने जस्तो पनि भइराखेको छ। त्यसकारण यो दुवै कुराहरू गलत हुन्। यसलाई असाध्यै आतङ्कित तरिकाले प्रचार गरेर सामान्य ज्वरो आउँदाखेरि पनि अलिकति अब रुवाखोकी त पहिलेदेखि लागिरहन्थ्यो, रुवाखोकी लाग्दाखेरि पनि यसलाई भयावह यो कोरोना नै भयो कि भनेर मान्छेहरू हतोत्साही हुने, आत्तिने, यो पनि बेठिक हो। यसका आफ्नै खालका सिम्टमहरू छन्। जस्तो यो ज्वरो आउँदाखेरि अचानक धेरै हाई उसमा टेम्परेचरमा जाने, त्यसपछि गएर घाँटी सुक्ने, त्यसपछि गएर सास फेर्न अप्ठ्यारो हुने, यो यसको प्रमुख सिम्टम हो। यदि यस्तो भयो भने हामी अलि सतर्क पनि हुनुपर्छ। र खास गरिकन विदेशबाट आउने दाजुभाइ दिदीबहिनीहरू अब आफ्नो देशमा सुरक्षित भइन्छ भनेर आउनु भएको छ विदेशमा गएका। तर भयो के भने उहाँहरूले नै अब यो बाहिरबाट यो छुतको बिमारी ल्याउने सम्भावना भएको हुनाले विदेशबाट आउने दाजुभाइ दिदीबहिनीहरूलाई म नम्रतापूर्वक अनुरोध गर्छु, तपाईँहरू क्वारेन्टाइनमा बस्नुहोस्। सरकारले तोकेको, गाउँपालिकाले तोकेको क्वारेन्टाइनमा बस्नुहोस्। त्यसको त्यो तपाईँहरूकै लागि हो, अरू कसैको लागि पनि होइन। यो त्यति अप्ठ्यारो विषय पनि होइन, कहीँ जान पनि पर्दैन, केही अप्ठ्यारो काम गर्न पनि पर्दैन। यसको प्रभाव रहँदासम्म हामी आफ्नै घरमा सुरक्षित बसौँ, बाहिर नजाउँ, त्यति नै मात्रै सरकारको आग्रह हो। यो आग्रहलाई मान्यौँ भने मलाई लाग्छ हाम्रो देशलाई यसको भयावह परिस्थितिदेखि हामीले जोगाउन सक्छौँ। कतै ठुल्ठुला देशहरू जतै अत्यन्तै विकसित देशहरू, अमेरिका, बेलायत जस्ता देशहरू, इटली जस्ता देशहरू, धेरै प्रगतिशील, धेरै साधन सम्पन्न भएका देशहरू अहिले यसको चपेटामा परेका छन् र त्राहिमाम भएको छ। यसलाई रोकथाम गर्न सकेका छैनन्। यसको औषधि केही पनि छैन। यसको औषधि रोगिएर औषधि गर्ने भन्ने कुरो धेरै सम्भावना छैन। तर यसको औषधि एउटा मात्रै के छ भने हामी अब लकडाउनमा हामी आफ्नो परिवारसित हाम्रो घरमा अन्त कतै नगएर सरकारले जे भनेको छ त्यसलाई मानेर बस्यौँ भने मात्रै यसको नै औषधि भनेको यही हो। यसो भयो भने हामी सुरक्षित रहन सक्छौँ। त्यस कारणले मैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यसलाई अप्ठ्यारो नमानिकन, किनभने यो अनपेक्षित, अनएक्सपेक्टेड चिज आएको छ, कसैले कल्पनै गरेको थिएन, यत्रो भयावह चिज आउला भनेर कसैले सोचेको पनि थिएन, आयो। त्यसको कारणले यसको सामना गर्नको लागि हामी एकजुट भएर सरकारको लकडाउन जुन कार्यक्रम ल्याएको छ त्यसको लागि सफल तुल्याउँ। म यही नम्र निवेदन गर्न चाहन्छु। एउटा अत्यन्तै अप्ठ्यारो चिजै पनि नमानौँ, आफ्नो घरमा आफ्नो परिवारसित धेरै वर्षमा सँगै बस्न पाइएको छ। त्यसो हुनाले अब धेरै पनि नपर्ला। अब यसको अब कम कम क्रमशः यसको प्रभाव पनि हट्दै जाला। त्यसो हुनाले त्यसको लागि दुःख नमानिकन, अप्ठ्यारो नमानिकन यसलाई लापरवाही पनि नगरौँ, यसलाई भयावह रूपमा पनि नलिदेऊ, यही मैले नम्रतापूर्वक अनुरोध गर्दछु। धन्यवाद।